नमस्कार, म अर्जुन ज्ञवाली। यो पछिल्लो तपाईँको जुन सत्ता परिवर्तनपछि विशेष गरी यहाँ अहिले देख्दा तपाईँको जुन के भन्दा उनीहरूले तपाईँको जुन यो सत्तालाई चीनसँग जोडेर हेरिए पनि सबभन्दा सङ्कट चाहिँ के अहिले सबैभन्दा के भन्दा यसको असर र यसले तोडेको भनेको इन्डियाको मियो राजनीतिलाई तोडियो। जस्तो इन्डियाको त्यसकारण सबभन्दा बढी छटपटाट इन्डियनहरू छन्। यो बाहिर प्रचार एकदम यो प्रो अमेरिकन बन्यो, यो के भन्दा चीन विरोधी बन्यो भनेर प्रचार गरिएको छ। प्रचार चाहिँ त्यो गरिएको छ कि त्यो के भन्दा पुरानो दलहरूबाट त्यो प्रचार गरिएको छ, त्यो किन भन्दा इन्डियन कोणबाट पनि त्यो प्रचार गरिएको छ। तर वास्तविक रूपमा मियो पोलिटिक्समा के भन्दाखेरि इन्डियनहरूको सेन्टर ढल्यो होइन। जस्तो तपाईँहरूले हेर्नुभयो होला, यो प्रारम्भमै तपाईँको जब यो परिणाम आयो, परिणाम आइसकेपछि बढी प्रचारात्मक रूपमा यो परिणाममा के गरियो भन्दाखेरि यहाँ कम्युनिस्ट बन्ध्याकरण भनेर लागे। त्यो विशेष त आरएसएसवालाहरू पनि सबभन्दा बढी उनीहरूले चाहिँ यो प्रचारात्मक रूपमा लगे। जस्तो पश्चिम बङ्गालसँग उनीहरूले तुलना गरे। वास्तवमा यहाँको तपाईँको लेफ्ट भनेको के हो भन्दाखेरि यो त सोसलिस्टकरण भएको पुष्पलालदेखि नै होइन, पुष्पलालदेखि नै सोसलिस्टकरण भएको, त्यसको पुष्पलालले गरेको सोसलिस्टकरणको तपाईँको जुन के भन्दा विकसित रूप मदन भण्डारीको जनताको बहुदलीय जनवाद आयो 46 सालपछि। पछि माओवादी सीमापार आतङ्कवाद थियो, त्यो पनि 21औँ शताब्दीको जनवादको रूपमा सोसलिस्टकरण भइसकेको हो। नेपालको के भन्दा कुनै कम्युनिस्ट त्यस्तो थिएन। तर यहाँ प्रचारात्मक रूपमा लैजाँदा कस्तो लैजायो भन्दा कम्युनिस्ट बन्ध्याकरण भन्ने किसिमले, जस्तो यो तपाईँको जुन के भन्दा निर्वाचनपछि नै पहिलो इन्डियनहरूले कसलाई बोलायो भन्दा बाबुराम भट्टराईले बोलायो। किनभने बाबुराम भट्टराई इन्डियन इन्टेलिजेन्सको अब इन्डियनहरूको सबैभन्दा विश्वसनीय मान्छे, जस्तो सूर्यबहादुर थापा, अब बाबुराम भट्टराई, भेषबहादुर थापा होइन, रविन्द्रनाथ शर्माहरू यस खालका मान्छेहरू, माधव नेपाल, उनीहरू भनेको इन्डियनको एकदमै अब विश्वसनीय मान्छे। जस्तो बाबुराम भट्टराई एउटा इन्टेलेक्चुअल मान्छे पनि भए, उनीहरूले बोलाएर एउटा अन्तर्क्रिया पनि त्यहाँ गरे। जस्तो पूर्व राजदूत तपाईँको नेपालमा काम गरिसकेका भारतीय पूर्व राजदूत सम्भवतः त्यहाँ केबी राजनहरूसहित को को चाहिँ उपस्थिति थिए। जस्तो उनीहरूले प्रतिक्रिया दिए होइन, जस्तो भारतलाई यसले केही फरक पर्दैन, यो कम्युनिस्टहरूको बन्ध्याकरण भयो, चिनलाई अलिकति धक्का लाग्यो, सम्भवतः अब अझ बिआरआई केन्द्रित भयो, किन बिआरआईको त विरुद्धमा छ भारत होइन। त्यसले उनीहरूले त्यो बिआरआई नै सेन्ट्रलाइज गरेर अभिव्यक्तिहरू दिए। यो उनीहरू यो सत्तासँग किन बढी अपेक्षित उनीहरूले अपेक्षितै थिए भने परिणाम त उनीहरूले यो किसिमको सोचेका थिएनन्, किनभने दुई तिहाई परिणाम आउला भन्ने उनीहरूले सोचेका थिएनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू पर्याप्त रूपमा उनीहरूले छिराइसकेका थिए। अमरेश कुमारजी देखिएको पात्र मात्रै हो, अन्य पात्रहरू पनि पर्याप्त रूपमा थिए। तर जब सरकार बनेर सरकारले एउटा दिशा लियो नि, अब त्यहाँभित्र इन्डियनहरूले जुन किसिमले खेल्न खोजेका थिए नि त्यो कुरा उनीहरूले खेल्न नसकिने भइसकेपछि त्यसपछि उनीहरूको छटपटाट देखियो। र अब पछिल्लो राष्ट्रिय मानवाधिकार आयोगको जो प्रतिवेदन आयो, यो प्रतिवेदनले त त्यसलाई अझ बढी धक्का दियो इन्डियनहरूलाई। तपाईँहरूले कसरी हेर्नु भएको छ? अपवाद एकजना त्यहाँ सुदन गुरुङ पर्नुभयो। धेरैले सुदन गुरुङलाई अब एन्टी चाइनिज कोणबाट हेर्छन्, मैले चाहिँ त्यसरी हेर्दिनँ। मैले त्यसरी किन हेर्दिनँ भन्नुहुन्छ भने जस्तो यहाँ जति पनि चाइनिज एजेन्टहरू छन्, नेपालीहरू, पत्रकारहरू, यहाँका बुद्धिजीवीहरू अर्थात् विभिन्न संस्थाहरू, त्यो तपाईँलाई अमेरिकनसँग वेस्टर्नसँग नजोडिएको कोही पनि छैन। तपाईँ चाइना स्टडी सेन्टरमा जानुहोस्, अमेरिकनसँग नजोडिएको एकजना पनि भेटाउनुहुन्न। म यो एकदम ठोकुवा साथ तपाईँहरूलाई भन्छु होइन, एकजना पनि तपाईँहरूले भेटाउनुहुन्न र इन्डियनसँग नजोडिएको पनि तपाईँले चाहिँ कमै भेटाउनुहुन्छ। अब तपाईँले मिडिया क्षेत्रमा हेर्नुहुन्छ भने अहिले भर्खर जो एउटा विवादमा आउनु भएको छ, मसँग लिस्ट नै छ, उहाँले 600 भन्दा बढी पत्रकारलाई पठाउनु भएको छ चाइना। उहाँको सिफारिसमा जाने नेपालका 600 भन्दा बढी पत्रकार छन्, चीनमा गएर भाषात खाएर घुमेर आएकाहरू। लुकेको कुरा उहाँले आफै भन्नुभएको छ होइन, किन उहाँको पत्रिकामै बारबारा एडम्सको स्तम्भ थियो, उहाँले आफै पनि भन्नुभएको छ यो नागरिकता बारबारा एडम्सलाई नेपाली नागरिकता दिलाउन मैले नै पहल गरेको भनेर उहाँले भन्नुभएको छ। जस्तो अब नागरिकता दिलाउने मान्छे वामदेवजी नै हुनुभयो, प्रचण्डजीहरू नै हुनुभयो। किनभने जबकि बारबारा फाउन्डेसनको संस्थापक नै उहाँहरूसँग नजिक हुनुहुन्छ। त्यसले सुदनजीलाई वेस्टर्न तपाईँको चाहिँ हामीले देख्ने हो भने होला। कहिलेकाहीँ के भन्दा एउटै तपाईँको चाहिँ केन्द्रका दुई किसिमका दलालबिच पनि कन्ट्राडिक्सन हुन्छ क्या, पावर सेन्टरबिच कन्ट्राडिक्सन हुन्छ। त्यहाँबाट एकले अर्को जस्तो तँभन्दा म अगाडि कि तँभन्दा म अगाडि भन्ने खालको चाहिँ हुन्छ। त्यो किसिमको एउटा इन्टरनल तपाईँको चाहिँ त्यो हुनसक्छ, त्यो एउटा पार्ट भयो। अन्यथा मलाई खासै त्यो अन्तर्विरोध चाहिँ तपाईँको जस्तो चाहिँ लाग्दैन होइन, उहाँहरू बिचको चाहिँ त्यो अन्तर्विरोध ऊ लाग्दैन, नीतिगत रूपमा लाग्दैन। चाइनिजहरूको के भन्दा एकछिन नीतिको कुरा हो, त्योभन्दा बढी चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ छैन। उनीहरूलाई वान चाइना पोलिसी उनीहरूको नेपालको सन्दर्भमा पश्चिमासँग कन्ट्राडिक्सन हो, अरू कुरामा उनीहरूको चाहिँ होइन होइन। जस्तो पछिल्लो चरणमा उनीहरूले लगानी लगाउँदा ऊ गर्दा पनि तपाईँको उनीहरू सबभन्दा बढी के भन्दा पहिचानवादीहरूसँग गए होइन। किन जबकि त्यो पहिचानवादीहरू भनेको तपाईँको एकदम जातिवादीहरू, नेपाल एकीकरण विरोधी, यहाँको धर्म संस्कृतिप्रति घृणा फैलाउनेहरू, तिनीहरूलाई नै के भन्दा तिनीहरूसँग नै चिनियाहरू रहे, त्यो होइन। जस्तो इन्डियनहरूले तपाईँको आफ्नो इन्टेलिजेन्सको पङ्क्ति छिरायो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, सम्भवतः उनीहरूले खेल्न सकिन्छ भन्ने थाहा सोचेका थियो होला। जस्तो त्यसो भएको हुनाले उनीहरूले कम्युनिस्ट बन्ध्याकरणको उनीहरूले बढी चर्चा परिचर्चा गरे। वास्तविक यो यहाँ कम्युनिस्ट त थिएनन्, यो त के भन्दा भारत नियन्त्रित नै थिए। माओवादी त भारतको खुल्ला नै रह्यो। एमाले थियो, एमाले पनि मदन भण्डारीको हत्यापछि तपाईँको माधव नेपाल मार्फत उनीहरूले नै के भन्दा आफ्नो संरचना निर्माण गरे, त्यहाँ भित्रका नेसनलिस्टहरू सबै सफाया भए। अब जो पछिल्लो सरकारले जो निर्णयहरू लियो, निर्णयहरू लिएपछि बल्ल इन्डियनहरू पनि तिलमिलाए, आरएसएसका मान्छेहरू पनि तिलमिलाए होइन। तिलमिलाएर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले इन्डियन र आरएसएसहरूको खेललाई अन्त्य गरिदियो। तपाईँ हेर्नुहोस् है, यसमा मैले त्यही भएर अघि सुदनजीको मैले किन ल्याएँ भने सुदन गुरुङको अपवाद उहाँ बाहेक सबै के भन्दा चाहिँ तपाईँको चाहिँ इन्डियनसँग निकट, विशेष त रवि लामिछानेलाई सेन्ट्रलाइज गरेका मान्छेहरू छन्। यहाँसम्म कि त्यो आन्दोलनमा मलाई दुर्गा प्रसादजी गए जस्तो त लाग्दैन, किनभने उहाँ जानुभएको त होइन, उहाँलाई पनि त्यहाँ छोडिया छैन। सम्भवतः दुर्गा प्रसादजीको आरएसएससँगको सम्बन्ध तपाईँको उनीहरूले देखेरै होला होइन। किनभने जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अघि पछि सामान्यतया होला, तर निर्णायक तपाईँको जुन पोइन्टमा के भन्दाखेरि त्यो बाधकै भन्छ कि घाँटीमा एउटा घन्टी हो त्यो होइन। बढी इन्डियनहरू परेका छन् यसमा, विशेष त इन्डियन पङ्क्तिका मान्छेहरू, इन्डियनहरूसँग जोडिएका मान्छेहरू होइन। अब यसमा दुई मात्रै छन्, जस्तो सुशीलाजी पनि के भन्दा इन्डियनभन्दा बाहिर त होइन, किनभने उहाँको त श्रीमान नै नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने हो। वास्तवमा यो निर्वाचनले तपाईँको के भन्दा सिद्ध्याएको चाहिँ काङ्ग्रेसको मियो पोलिटिक्स सकेको थियो कि होइन। यो निर्वाचनले वास्तविक सकेको काङ्ग्रेसको मियो पोलिटिक्स हो। तर यहाँ प्रोपागन्डा के गरियो भन्दा तपाईँको उनीहरूले के गर्यो भन्दाखेरि यो कम्युनिस्ट बन्ध्याकरण र यसले उनीहरूले यसलाई के भन्दा एन्टी चाइनिज मोडालिटीको कम्युनिस्ट बाहेकको सरकार त्यो वेस्टर्न र इन्डियनहरूको लागि हिजोको जस्तै हुन्छ भन्ने उनीहरूले ठाने, त्यो कुरा गलत थियो। सम्भवतः उनीहरूले पछिल्लो कम्युनिस्ट नेपालका लेफ्टहरूलाई किन देख्यो भन्दा पछिल्लो 62-63 पछि चिनियाहरू पनि आउँदाखेरि उनीहरूले अब अनुकूल लेफ्ट ब्यानरलाई नै ठाने। ठिकै छ। अब त्यसमा उनीहरूले एमाले माओवादी एकीकरण गराउने एउटा प्रयत्न पनि गरे, वामपन्थी ध्रुवीकरण सहितको यसमा प्रयत्न पनि गरे। अब बिआरआई पनि उनीहरू मार्फत नै भयो। त्यो कारणले अब चिनियाहरूको सफ्ट कर्नर लेफ्टप्रति हुन अस्वाभाविक रहेन। तर लेफ्टको तपाईँको ग्राउन्ड धरातल त चिनिया त होइन, इन्डियन नै हो होइन। तपाईँको ग्राउन्ड लिगेसी त इन्डियन नै हो। फेरि नेपालको लेफ्ट भनेको त के भन्दा प्रारम्भदेखि नै सोसलिस्टकरण भएको लेफ्ट हो, पुष्पलालदेखि नै होइन। जस्तो पुष्पलालको एन्टी मोनार्की सोसलिस्टकरण भएको भयो, मदन भण्डारीजीले संवैधानिक राजतन्त्र सहितको सोसलिस्टकरण मदन भण्डारीजीले लिनुभयो होइन। र यो त नेपालको कम्युनिस्ट भनेको त 13 सालदेखि नै सोसलिस्टकरण भएको, जस्तो मनमोहनजीबाटै भन्दा केशरजङ रायमाझीलाई बढी उनीहरूले चाहिँ प्रहार गर्छन्। किनभने पहिलो राजावादी त तपाईँको त्यो राजावादी कोणबाट हेर्ने हो भने त पहिलो राजावादी त मनमोहन अधिकारी हो होइन। त्यो मनमोहनको फोटो बोकेर केशरजङ रायमाझीलाई प्रहार गर्नुको कुनै औचित्य छैन, किनभने 13 सालमा जब कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध हट्दाखेरि राजाको वैधानिकत्वमा समाजवाद भन्ने छ। अब मदन भण्डारीजीले बहुदलीय जनवाद मार्फत करिब करिब लिन खोजेको पनि त्यही हो, त्यही 13 सालको नीति हो होइन। यो यसलाई यहाँ कसैले दक्षिणपन्थी आदि इत्यादि जार्गन भन्दा पनि त्यही हो। माओवादीले 21औँ शताब्दीको जनवाद भनेर सोसलिस्टकरण भइसकेको त्यसकारण यहाँ कम्युनिस्टको बन्ध्याकरण भन्नुपर्ने त कुरै थिएन, तर बढी व्याख्या उनीहरूले पश्चिम बङ्गालको कोणबाट गरे। वास्तवमा सकिएको इन्डियनहरूको काउन्टर मियो पोलिटिक्स थियो क्या। जस्तो इन्डियनहरूले नेपालमा काउन्टर मियो पोलिटिक्स कहाँ गरे भन्दा कङ्ग्रेस मार्फत गरे। जस्तो 7 सालमा प्रजा परिषदलाई उनीहरूले चाहिँ के भन्दा बाइपास गरेर कङ्ग्रेस मार्फतै गरे। अब 18 सालमा राजा महेन्द्रलाई बम प्रहार गर्ने कुरामा पनि कङ्ग्रेसै प्रयोग भयो। 32 सालमा वीरेन्द्रलाई विराटनगरमा बम प्रहार गर्ने कुरामा पनि कङ्ग्रेसै प्रयोग भयो। अब जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिएपछि विद्यार्थी आन्दोलनको उसमा जन्मसङ्ग्रह भनेर त्यहाँनिर पनि कङ्ग्रेसै प्रयोग भयो। 46मा पनि कङ्ग्रेस प्रयोग भयो, 62 63 पनि कङ्ग्रेस र 72 सालको संविधान निर्माणमा पनि कङ्ग्रेस। त्यसले कङ्ग्रेस के हो भन्दाखेरि दरबारको विरुद्ध विदेशीको आडमा मियो पोलिटिक्स त कङ्ग्रेसले गरिरहेको थियो नेपालमा, होइन। लेफ्टहरू के हो भन्दा कहिले उनीहरू दरबारपट्टि उभिए, कहिले कङ्ग्रेसपट्टि उभिए। जस्तो 36को जन्मसङ्ग्रहमा उनीहरू इन्डियन कोणबाट बहिष्कारमा उभिए, यहाँ फेरि त्यो दरबारको कोणबाट होइन, जस्तो इन्डियन कोणबाट। त्यो के भन्दा फेरि बिपीको के थियो भन्दा उहाँ इन्टरनेसनल अन्तर्राष्ट्रिय राजनीतिमा इन्टरनेसनल सोसलिस्टसँग, तर इन्टरनल फेरि उहाँ कहाँ रहनुभयो भने क्षेत्रीय राजनीति फरक हुन्छ। इन्टरनल त उहाँ जस्तो पूर्वी पाकिस्तान विभाजनमा त इन्दिरासँगै रहनुभयो, पछि पो उहाँहरूको विभाजन आएर जस्तो के भन्दा पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा त अमेरिकन त त्यसको विरुद्धमा थियो, चिन पनि त्यसको विरुद्धमा थियो, होइन। अब सोभियत सङ्घको भारतलाई सहयोग थियो, भारत त विभाजनमा थियो, रको भूमिका थियो, त्यहाँनिर बिपी इन्डियनसँग उभिनुभयो। तर अन्तर्राष्ट्रिय राजनीतिमा फेरि इन्दिरा गान्धी सोभियत सङ्घसँग हुनुहुन्छ, बिपी सोसलिस्टसँग हुनुहुन्छ, होइन। त्यसले जहिले पनि कङ्ग्रेसले इन्डिया मार्फत वेस्टर्न सेन्टर मानेर के भन्छ दरबार विरुद्ध मियो पोलिटिक्स गर्यो। वास्तवमा त्यो ढलेको थियो कि नेपालमा। नेपालमा वास्तवमा यो निर्वाचनले ढलेको राजालाई धम्क्याउनका निमित्त सधैँ प्रयोग भएको इन्डियन ब्यानरको सोसलिस्ट, होइन, कङ्ग्रेसको मियो पोलिटिक्स ढलेको थियो। त्यो कङ्ग्रेसको मियो पोलिटिक्सको अन्त्य भएको थियो। तर उनीहरूले के भन्दा तपाईँको झन् यो पछिल्लो जो अलिकति चिनियाहरूसँगको सम्बन्धको कोणलाई लिएर होला, उनीहरूले झन् कम्युनिस्ट बन्ध्याकरण भनेर अझ यो बढी प्रचार आरएसएसवालाले गरिरहेको थिए, होइन। मानौ कि उनीहरूकै तपाईँको भारतमा बीजेपीको जस्तो आरएसएसको जस्तो सत्ता आउँदैछ भन्ने किसिमले उनीहरूले चाहिँ त्यो प्रचारात्मक अभियान लैजान खोजेका थिए। वास्तविक ढलेको थियो नेपालमा सोसलिस्ट ढलेको थियो र इन्डियनहरूको मियो पोलिटिक्स, यो दुइटै ढलेको थियो, होइन। सोसलिस्ट ढल्यो र इन्डियनहरूको मियो पोलिटिक्स दुइटै ढल्यो। किन ढल्यो सोसलिस्ट ढल्यो भन्दा सोसलिस्ट तपाईँको के हो भने जस्तो इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नेपालबाट दुईजना भए, बिपी कोइराला र तपाईँको शेरबहादुरजी हुनु। अनि तपाईँले जुन त्यो हेर्नु छ भने तपाईँ कस्तो नेपालको राजनीतिमा कस्तो छ भने जस्तो एनरोन ल्याउन खोज्ने तपाईँको चाहिँ के भन्दा शेरबहादुरजीले जलस्रोतमा अमेरिकन कम्पनी एनरोन ल्याउन खोज्दाखेरि शेरबहादुरजीको सरकार ढलेका छन्, दुईजना सांसद अनुपस्थित गराएर इन्डियनहरूले ढालेका छन्। पछि त्यस शेरबहादुरजीकै नेतृत्वमा महाकाली सन्धि गरायो इन्डियनहरूले। यस्तो छ कि यो वेस्टर्न र इन्डियनहरूको। शेरबहादुरजी पनि के भन्दा इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष हो। अनि महाकाली सन्धिपछि महाकाली सन्धिमा त यो धेरैलाई थाहा छ नि, यो ब्रिटिस र अमेरिकनहरूको पनि के भन्दा त्यो महाकाली सन्धि गराउनमा भूमिका छ। हेर्नुहोस् त्यति बेला यो मैले योभन्दा अगाडि यो भिडियो चाहिँ बनाइसकेको छु। त्यसैले यहाँ धेरै साथीहरू इन्टरनल कुराहरू डकुमेन्टहरू उहाँले पढ्नु भएको छैन कि इन्टरनल कुराहरू उहाँहरूले हेर्नु, बाह्य कुरा मात्रै हेरेर चाहिँ हुँदैन नेपालको। अब यो निर्वाचनले जो फागुन 21 को निर्वाचनले कङ्ग्रेसको तपाईँको के भन्दा सोसलिस्ट र इन्डियनको मियो पोलिटिक्स ढालिदियो। त्यो कुरा अहिले बल्ल आएर इन्डियनले बुझे, होइन, बुझिसकेपछि इन्डियनहरू कहाँ केन्द्रित भयो भन्दा रवि लामिछाने केन्द्रित भए। यो आरएसएस विङबाट नेपालमा खेल्न खोज्नेहरूले पनि यो बुझ्दा हुन्छ, होइन, यो राप्रपावालाले पनि बुझ्दा हुन्छ अथवा दुर्गा प्रसादजीवालाहरूले पनि बुझ्दा हुन्छ। तपाईँहरूको पनि सकियो पोलिटिक्स। किन सकियो भन्दा तपाईँहरू चुक्नुभयो क्या, होइन, तपाईँहरू चुक्नुभयो। जस्तो आरएसएस पनि यहाँ धेरै खेल्यो। म यहाँनिर आउन खोजेको कहाँ हो भन्दा जस्तो राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन तपाईँको सार्वजनिक गर्यो, सार्वजनिक प्रतिवेदन गर्दा त्यहाँ दुर्गा प्रसादजी पनि पर्नुभयो, होइन।
पछिल्लो दुर्गा प्रसाईजी मुभमेन्टको रूपमा वेस्टर्नको उहाँ आलोचक देखिए पनि ग्राउन्ड रियालिटीमा त उहाँले त कहाँ टेक्नु भएको छ भन्दाखेरि आरएसएस टेक्नु भएको छ, होइन? उहाँका एजेन्डाहरू त आरएसएससँग कनेक्टेड छन्। अब उहाँले जो वेस्टर्नको कुरा गर्नुभएको छ त्यो वेस्टर्नसँग चिन छ कि चिनको भनेको फेरि टिबेट र तपाईँको चाहिँ के भन्दा उसको एक चीन नीति भन्नुहोस् न, तिब्बत र ताइवान उसको अभिन्न अङ्ग हो भन्ने कुरामा मात्रै उसको पश्चिमासँग गिभ एन्ड टेक बार्गेनिङमा अन्तर्विरोध हो। होइन भने तपाईँको चाइनिजहरू कम्प्लिट वेस्टर्नसँग छ क्या नेपालमा। जस्तो यो उहाँहरूलाई त यो रिडिङ छैन, जस्तो यो हामीले चाइनिजहरू जो वेस्टर्नसँग छन् यसको भण्डाफोर गरिदिइसकेपछि त्यो साइनो वेस्ट हो क्या हामी माथि आक्रमण गर्न आएको चिन विरोधी भन्दै, यो बुझिराख्नु होला। त्यो के भन्दा वेस्टर्नसँग पनि छ, चिनियासँग पनि छ। जस्तो बारबारा फाउन्डेसनको संस्थापक त चिनियासँग छन् नि। शिवसेना नेपालमा काम गर्ने एकजना तपाईँको चाहिँ के भन्दा ऊ त चिनियाहरूसँगै छन्, होइन? चिनियाहरूसँग नभएको त होइन, उनीहरूले इन्फर्मेसनको लागि उनीहरू राखेका छन्, होइन? अब त्यो उनीहरूले बुझेरै राखेका छन्। जस्तो तपाईँको अहिले जो तपाईँको चाहिँ एकजना विवादित पत्रकार हुनुहुन्छ, चिनिया दूतावासले वक्तव्य नै जारी गरेर उहाँको सिफारिसमा 600 भन्दा बढी पत्रकार गएका छन् चिनमा। मसँग त त्यो को को गएका छन् भन्ने लिस्ट नै छ, होइन? नामै सबैको चाहिँ नभनौँ, 600 भनेको तपाईँ आफै भन्नुहोस्, त्यहाँ दाल भात खाने घुम्ने होइन। चिनियाहरूको यो हो क्या, उनीहरू त्यो वेस्टर्न प्लेटफर्म मार्फत उनीहरूको मात्रै के हो भन्दा एक चीन नीति, होइन? त्यसो भएर त्यो बारबारा फाउन्डेसनको संस्थापक बारबारा फाउन्डेसनको बारबारा एडम्सलाई एकदम लोकतान्त्रिक बनाएर तपाईँको स्तम्भ चलाउने र सुदन गुरुङको हामी नेपालबिच के भिन्नता छ? त्यो त इन्टरनल लडाइँ हो क्या उनीहरूको। कहिलेकाहीँ एउटै शक्ति केन्द्रका विविध पात्र बिचमा पनि कन्ट्राडिक्सन हुन्छ नि त, लडाइँ हुन्छ नि त, होइन? शक्तिको लडाइँ होला, मेरो भाग यसले खाइदिन थाल्यो भनेर लडाइँ होला, होइन? अथवा कहीँ जोडिएका उसमा त्यो शक्ति केन्द्रसँगको इन्ट्रेस्टको बिचको लडाइँ होला, त्यो हो। अनि त्यसले यो जस्तो यो पछिल्लो उसलाई चिनलाई खतरा चिनलाई खतरा भन्ने त्यो त्यति धेरै होइन। यो वास्तवमा यो निर्वाचनबाट कङ्ग्रेसले सधैँ गरेको के भन्दाखेरि विदेशीको आडमा कमजोर राजालाई धम्क्याएको नेपालमा, र कङ्ग्रेसलाई सधैँ मियो बनाइयो। 72को संविधानमा पनि कङ्ग्रेस मियो, 62-63को मुभमेन्टमा पनि कङ्ग्रेस, यी लेफ्टहरू त प्रयोग भएका मात्रै हुन् क्या। 46मा पनि कङ्ग्रेस मियो, 36मा पनि कङ्ग्रेस मियो, हेर्नुहोस् 7 सालमा पनि मियो राजनीतिमा कङ्ग्रेस, होइन? लेफ्टहरू भनेको त के हो? नेपालको लेफ्ट भनेको त के हो र? यो त सोसलिस्ट 13 सालदेखि नै सोसलिस्टकरण भएको लेफ्ट हो, होइन? यो त एउटा तपाईँको जुन प्रयोग हो। अब कहिले अर्को शक्तिले प्रयोग गर्यो होला, कहिले इन्डियनले प्रयोग गर्यो होला यसलाई, होइन? त्यो स्कुलिङ के छ भन्ने कुरातिर नहेर्नुहोस् न, तपाईँले उसले के गरेको छ भन्नेतर्फ हेर्नुहोस् क्या। त्यसैले वास्तविक नेपालमा यो निर्वाचनले बन्ध्याकरण, काङ्ग्रेसको मियो राजनीतिको बन्ध्याकरण गरिदियो र सोसलिस्टको बन्ध्याकरण गर्यो। यो बन्ध्याकरण सोसलिस्टहरूको बन्ध्याकरण थियो। यो वास्तविक के भन्दा यहाँका लेफ्टहरू भनेको लेफ्ट नै थिएन पछिल्लो तपाईँको 62-63 पछि। चिनियाहरूको त के हुन्छ भन्दा जो आयो त्यसैले पक्राउने उनीहरूको राजनीतिक रूपमा, उनीहरूले राजनीतिक रूपमा कहीँ पनि आफ्नो विचारधारा सम्प्रेषण गरेका त थिएनन्। अब उनीहरूले अलिकति यो नेकपा बनाउँदाखेरि एउटा प्रयत्न गरे यहाँ हुन्छ कि भन्ने उनीहरूले गरे, उनीहरू ग्राउन्डमा थिएनन् कि। जस्तो चिनियाहरू ग्राउन्डमा भएको भए, ग्राउन्ड बुझेको भए त्यो पनि गर्ने थिएन। अनि जस्तो उनीहरूले एमाले माओवादी एकीकरण गरेर जान्छ भन्ने कुरामा, त्यस्ता कुरामा तपाईँको अपेक्षा गर्ने चिनियाहरूको के भन्दा ग्राउन्ड थिएन नि त, किनभने चिनियाहरूको वरिपरि सबै वेस्टर्न थियो। उनीहरूले अब तिनीसँग सल्लाहले तिनीका सुझाव लिए, तिनीहरूका सुझावमा उनीहरूले काम गरे, होइन? अब तपाईँको भनेपछि मूल पार्ट नै उनीहरूले वेस्टर्नका मान्छेहरूसँग लिएको सुझाव सल्लाहमा गरेको काम के हुन्छ भन्दाखेरि परिणाम त त्यही किसिमको निस्कन्छ, होइन? त्यसले त्यो हो। वास्तविक यहाँको लेफ्ट तपाईँको के भन्दाखेरि त चिनियाहरूले जो सोचेका थिए त्यो ग्राउन्ड धरातलको लेफ्ट थिएन, वेस्टर्न तपाईँको के भन्छ मेकानिजमको लेफ्ट थियो। त्यसले परिणाम पनि त्यही किसिमले आयो, होइन? अब त्यो तपाईँको चाहिँ लेफ्ट कम, वास्तवमा लेफ्टको मियो राजनीति त कहिले पनि छैन।
नेपालमा तपाईँको लेफ्टहरूको कम्युनिस्टहरूको कहिले पनि मियो राजनीति छैन, न उनीहरू 7 सालको मियो राजनीति हो, होइन। यहाँ भन्छन् नि, यहाँ संवैधानिक राजतन्त्र या भन्छन्, त्यो भनेको सबैभन्दा कम्युनिस्टहरूले राजै मार्नका निम्ति बम प्रहार गरेन, तर काङ्ग्रेसले त राजै मार्न बम प्रहार गरेको छ दुईपटक, होइन। के को संवैधानिक राजतन्त्र, के को बीपी राष्ट्रवादी यहाँ भएका थियो रविन्द्र मिश्रहरूले भन्ने, होइन। यी बेकार कुराहरू हुन् क्या कम्युनिस्टहरूले। जस्तो धर्मको कुरा गर्नु छ भने कम्युनिस्टहरूले पशुपति नै उखेल्नुपर्छ त भनेको छैन नि। धर्म नमान्ने, धर्मनिरपेक्षता आदि इत्यादि, तर बीपी त पशुपति नै उखेल्नुपर्छ भन्नुभएको छ, म्युजियममा राख्नुपर्छ भन्ने व्यक्ति, होइन। यो सितुद्ध खालको एउटा स्कुलिङ एउटा कुरा भयो। नेपालको करिब करिब लेफ्ट भनेको सोसलिस्टकरण भएकै थियो। नेपालको लेफ्टले पछिल्लो उसमा त सबै मियो राजनीतिमा त कङ्ग्रेससँग गयो उनीहरू। 46मा पनि वाम मोर्चाले मियो राजनीति कङ्ग्रेस मान्यो। अब 62-63मा माओवादी र तपाईँको झन् एमाले पनि मियो राजनीति कङ्ग्रेसले मान्यो र 72को संविधान जारी गर्ने क्रममा पनि मियो राजनीति कङ्ग्रेसले मान्यो, ए होइन। र कङ्ग्रेसको के हो भन्दा कङ्ग्रेस इन्टरनेसनल रूपमा सोसलिस्टसँग, इन्टरनल रूपमा क्षेत्रीय रूपमा इन्डियनसँग हो। त्यो बीपीकै पालादेखि अब त्यत्रो इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष भएको बीपी जब इन्टरनेसनल सोसलिस्ट र सोभियत सङ्घको समाजवादी ध्रुव त विपरीत हुन् नि त, तर बीपी अन्तर्राष्ट्रिय रूपमा हुँदा सोसलिस्टसँग हुनुहुन्छ, तर बङ्गलादेश विभाजन गर्दा उहाँ के भन्दा इन्दिरासँग हुनुहुन्छ। पछि पो उहाँको इन्दिरासँग कन्ट्राडिक्सन भएर 33 सालमा उहाँ फर्केर आउनुभयो, तर उहाँ त इन्दिरासँगै हुनुहुन्छ नि। जस्तो 32 सालमा वीरेन्द्रलाई मार्ने षड्यन्त्रमा बम प्रहार गर्नेसम्म त बीपी त इन्दिरासँगै हुनुहुन्छ, होइन। भनेपछि क्षेत्रीय राजनीति फरक हो। त्यसले खास ढलेको त भन्दा यो निर्वाचनमा कङ्ग्रेस ढल्यो, होइन। जो जहिले पनि मियो पोलिटिक्स थियो भन्दा कङ्ग्रेस थियो, दरबार विरुद्ध जहिले पनि कमजोर राजा अब धम्क्याउनुलाई प्रयोग गरेका थिए। अब त्यो भइसकेपछि पछिल्लो इन्डियन कहाँ खेल्न खोज्यो भने यहाँभित्र रवि लामिछानेलाई सेन्ट्रलाइज बनाएर खेल्न खोज्यो, जस्तो अमरेश सिंह लगायत। अमरेशजी अब खुल्ला किताब जस्तै हो, किनभने अमरेशजीको विषयमा उहाँको एकदम अनन्य मित्र देवप्रकाशजीले नै सबै कुरा डकुमेन्टेसन गर्नुभएको छ भनौँ न। तुषानल भन्ने पुस्तकमा उहाँले उहाँको भूमिका के हो भन्ने कुरा सबै कुरा डकुमेन्टेसन गर्नुभएको छ। कुनै समय सुशील कोइराला नै अमरेश कुमार सिंहसँग प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गएको घटना भनेपछि अब इन्डियनहरूको कुन तहसम्मको उनको तपाईँको कनेक्सन, उनी पावरफुल रहेछन् भन्ने कुरा त्यसले पनि देखिन्छ। प्रश्न त्यहाँ अमरेशजीको मात्रै होइन, त्यो करिब करिब 3 दर्जन इन्डियन इन्टेलिजेन्स एजेन्सीका सँग आबद्धहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। तर जो अहिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आयो, यसले इन्डियनहरूको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेल्ने खेलको पनि के भन्दा इन्डियन गर्थ्यो है। यहाँ धेरैले सुदन गुरुङजीलाई एन्टी चाइनिज उसमा देखाउन खोजेको छ। ए बाबा, सुदन गुरुङको हामी नेपाल संस्था बारबारा फाउन्डेसनसँग जोडियो, बारबारा फाउन्डेसनको संस्थापक नै चिनिया दूतावासमा छन्, कनेक्टेड छन्। उनको सिफारिसमा 600 पत्रकारले चीन भ्रमण गरेका छन्, होइन। अनि कहाँबाट तपाईँहरूले सुदन गुरुङलाई चीन विरोधी देख्नुहुन्छ भनेको? ऊ चीन पक्षधर जस्तो अहिले उनीहरूले जस्तो हाम्रो प्रोपागन्डा गर्छन् नि, चाइनिज ब्यानरको वेस्टर्न हामीले पर्दाफास गर्दै हुनाले हो क्या। किनभने यहाँ जति पनि भएको त्यो के भन्दा चाइनिज ब्यानरको वेस्टर्न हो क्या त्यो, होइन। तपाईँ यो जस्तो हामी विरुद्ध यो प्रोपागन्डा गर्ने एउटा त्यो ड्रागन अनलाइन भन्ने छ, त्यो चलाउने त प्रेमसागर पौडेलजीले हो। उहाँको त शिवसेना नेपालसँग आबद्धता छ, होइन। उहाँ त 3 चोटि चाइना पठाइदिने भनेर ठगीमा हनुमान ढोका पर्नु भएको छ, आफ्नो सालीको नाममा दर्ता गर्नुभएको छ। त्यही नै हो। यो सानो ठाउँ हो कि यो थाहा हुन्छ क्या। यहाँ के भन्दा तपाईँले यहाँ यसो कसैलाई भरम दिने भनेको एकछिन लाग्यो, सानो ठाउँ हो, तपाईँ को कहाँ के हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। सम्भवतः मलाई लाग्छ अहिले चाइनिजहरूले सम्पर्क गर्न खोजिरहेछन्, उहाँ चाहिँ के भन्दा सम्पर्कविहीन भएर भागिराख्नु भएको छ। यो सूचना पनि मैले थाहा पाइसकेको छु, यो पनि नोटेड गरेर राख्दा हुन्छ, होइन। किन्तु त हनुमान ढोकामै छ नि उहाँको रेकर्ड, ठगीमा चाहिँ नि उहाँ गएको, चाइनिज पठाइदिन्छु भन्दै पैसा लिँदै उ गर्दै गएको, होइन।
फेरि यहाँको अब तपाईँको जुन के भन्दा दूतावासको संरचना पनि त्यही किसिमको छ, किनभने उनीहरूको फेरि वैचारिक होइन नि त, उनीहरूको पनि के भन्दा युज गर्ने हो कि युज गर्ने कुरामा, प्रयोग गर्ने कुरामा यस प्रकारका मान्छे चाहिन्छन् पनि होइन, सूचनाको लागि चाहिन्छन् पनि। त्यसले कति इमान्दारीपूर्वक गरेको छ, त्यसले पार्ने असर के हो, त्यो कुरा त उनीहरूले बुझ्ने कुरा होइन। उनीहरूले यस खालका डबल टेबल एजेन्टहरू प्रयोग गरिसकेपछि ती एजेन्टहरू बुमऱ्याङमा पर्दा चिनिया दूतावास जोडिन्छ, चिनिया संस्थाहरू जोडिन्छन्, त्यसको उसको अपनत्व त उनीहरूले लिनु पऱ्यो नि, प्रयोग मात्र त हुँदैन होइन, नाफाको कुरा मात्र त हुँदैन, घाटा पनि त लिनु पऱ्यो बिजनेस गरिसकेपछि त होइन। व्यवसायमा त नाफै हुन्छ भन्ने कुरा त होइन, घाटा पनि हुन्छ होइन। मैले यहाँनिर भन्न खोजेको त्यो तपाईँको जुन के भन्दा सुदन गुरुङलाई एन्टी चाइनिज देखाएर तपाईँको जुन के भन्दा बारबारा फाउन्डेसनका संस्थापकहरू यहाँ प्रो चाइनिज उनीहरूलाई मान्नु भनेको त्यो पटमूर्खता हुन्छ। त्यसले प्रश्न यहाँ सङ्कट चाइनिजको होइन क्या, सङ्कट इन्डियनको होइन। यहाँ अहिले सङ्कट सबैभन्दा सङ्कट चाहिँ इन्डियनहरूलाई पर्यो। जस्तो यो मानवाधिकार आयोगको प्रतिवेदनले के भन्दा उनीहरू त्यो देखाइ, जस्तो अब यो आरएसएसको पनि इन्डिङ भयो, अब त बुझ्नुभयो होला दुर्गा प्रसादजीहरूले होइन, किनभने आरएसएस पनि धेरै डबल खेल्यो नि त नेपालमा। जस्तो रामप्रताप सिंहहरू, जस्तो अब अमरेश सिंह सहित 2-3 दर्जन जसरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र इन्डियनहरूले आफ्ना मान्छेहरू चाहिँ के भन्दा छिराएका थिए। जस्तो नेपालको तपाईँको जुन राजावादी मुभमेन्टभित्र रामप्रताप सिंह लगायतका आरएसएसका त छँदै भए, खुल्ला रूपमा रहेका मान्छेहरू छिराइएका थिए कि त्यो के भन्दा त्यो त्यसलाई आफ्नो कमान्डिङ लिनका निम्ति। जस्तो रासोपाभित्र रहले पछिल्लो किन छिरायो भन्दा त्यो आफ्नो कमान्डमा रहिरहोस् भन्नका निम्ति, आफ्नो प्रभाव रहिरहोस् भन्नका थियो। तर अब यहाँ उसको खेल्ने कुरा ब्लक भयो होइन, किन भन्दा यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि ब्लक गर्यो। अब यसले त के भन्दा रवि लामिछानेलाई पनि डाम्यो होइन, र त्यसमा पर्ने अपवाद सुदन गुरुङ बाहेक सबै करिब करिब रवि लामिछानेकै नै सेन्टर मान्नेहरू र इन्डियनहरूसँग नजिक रहेकाहरू परे। यसले त्यति मात्रै परेन, यसले तपाईँको के भन्दाखेरि पछिल्लो जो दुर्गा प्रसाईलाई सेन्टर बनाएर यहाँ आरएसएस खेल्न खोजेको थियो त्यो तपाईँको अब त्यो उहाँ दुर्गा प्रसाईको कार्यक्रममा राजा या राजपरिवार कसरी गयो त्यो उहाँहरूले जान्ने कुरा हो होइन। त्यसपछि अब उहाँको महत्त्वाकांक्षा पनि अलिक बढ्यो, त्यसको पनि इन्डिङ गरिदियो यसले। दुर्गाजीले त अब त बुझ्नुभयो होला होइन, उहाँले जो भन्नुभएको थियो नि पश्चिमा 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 भनेर देखाइराख्नु भएको थियो, तर एजेन्डामा उहाँ के भन्दा आरएसएस विङ तपाईँको के भन्दा अब्राहिम अमेरिकी मोडलमा हुनुहुन्थ्यो होइन, अमेरिकनहरूको अब्राहिम मोडलभित्र उहाँ हुनुहुन्थ्यो। किनभने आरएसएस भनेको त त्यो अब्राहिम मोडलको सँगसँगै पर्नुभयो नि त अहिले त उहाँ त। जस्तो सुशीला कार्कीजी अथवा ओमप्रकाश अर्याल, तपाईँको हाम्रो दुर्गा प्रसाईजीहरू सँगसँगै पर्नुभयो। जस्तो यस्तो खालको प्रतिवेदनको कुरा के हुन्छ भने पछि ठिकै छ, सामान्य चल्छ, जब निर्णायक आउँछ निर्णायक अवस्थामा यो प्रयोग हुन्छ कि होइन। यस्तो चिजको प्रतिवेदन प्रयोग हुने भनेको निर्णायक अवस्थामा हो। निर्णायक अवस्थामा त उहाँहरूलाई घाँटीमा घन्टी लगाइदियो भने इन्डियनहरूको खेल यहाँनिर पनि इन्डिङ भयो र त्यसले आरएसएसको खेलको पनि इन्डिङ हो होइन। यो दुर्गा प्रसादजीले यो बुझ्नु होला, तपाईँहरू जो आरएसएस विङबाट खोल्न खोज्नुभयो त्यो वास्तवमा आरएसएस यहाँ डबल खेलेको थियो होइन, किनभने इन्डियनहरूको त्यत्रो तपाईँको अब अटल बिहारी वाजपेयी हुँदाखेरि दरबार हत्याकाण्ड भएको छ होइन, उनकै रक्षा मन्त्री हुँदाखेरि माओवादी तपाईँको संरक्षित छन् होइन, आफैले भनेका छन्। अब त्यो विङले नेपालमा सही नियत अनुसार उनीहरू यहाँको धर्म संस्कृतिको उसमा उनीहरू उभिएको, उनीहरू खेल्न आएका थिए, त्यो खेलको पनि अन्त्य गरिदियो यसले। त्यसकारण यसले के सिद्ध्याइदियो भन्दा इन्डियनहरूको मियो पोलिटिक्स सहित सोसलिस्ट सकियो क्या होइन, र सोसलिस्ट सेन्टर मानेका कम्युनिस्ट पनि सकिए सँगसँगै। जस्तो नेपालका कम्युनिस्टहरूले पछिल्लो सेन्टर कसलाई माने भन्दा मियो पोलिटिक्समा कङ्ग्रेसलाई माने होइन, मियो पोलिटिक्समा त उनीहरूले कङ्ग्रेसलाई माने नि, 46 भन्नुहोस्, 62 63 भन्नुहोस्, 72को संविधान जारी गर्ने कुरा गर्नुहोस्। संविधान जारी गर्दा सुशील कोइराला छन्, 62 63को आन्दोलन नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका छन्, 46को गणेशमान सिंहले गरेका छन्।
32मा वीरेन्द्रमाथि बम प्रहार गर्दा बीपी कोइराला छन् काङ्ग्रेसको अध्यक्ष। 18 सालमा तपाईँको जुन के भन्दा महेन्द्रमाथि बम प्रहार गर्दा सुवर्ण शमशेर कार्यवाहक अध्यक्ष छन्, होइन। 7 सालको पनि के भन्दा काङ्ग्रेसले गरेको छ। मियो पोलिटिक्स कहाँ छ, होइन? र दरबार विरुद्ध तपाईँको के भन्दा विदेशको आडमा काङ्ग्रेस प्रयोग गरिएको थियो, त्यसको अन्त्य भयो क्या। तपाईँको यो निर्वाचनले जस्तो उनीहरूले के ल्याएको थियो भन्दा यो कम्युनिस्टको बन्ध्याकरण र राज संस्थाको एजेन्डा पनि, राप्रपा सकिनु भनेको राज संस्थाको एजेन्डा सकिनु होइन कि। राप्रपा त आरएसएसको एउटा विङ हो, दरबार हत्याकाण्डको सेन्टरको एउटा विङ हो, त्यो विङभन्दा अरू बाहिर त राप्रपा त होइन, होइन। राप्रपा त के हो भन्दा त्यस सोसलिस्टकै एउटा विङ हो। अहिलेको आइडियो भनेको के हो, त्यस सोसलिस्टकै एउटा विङ हो। त्यो यहाँको के भन्दा कन्जर्भेटिभ एजेन्डालाई तपाईँको जुन के भन्दा वेस्टर्न अमेरिकाको इब्राहिम परियोजना भन्दा बाहिर नजाओस् भन्नका निमित्त राखिएको जो अब्राहिम तपाईँको जुन अमेरिकी मोडल हो, त्यो अब्राहिम अमेरिकी मोडल अन्तर्गतकै त हो नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको, त्योभन्दा बाहिर त होइन। जस्तो आरएसएस पनि के भन्दा अब्राहिम मोडालिटीभित्रको, जस्तो सुन्नी मुसलमानहरू पनि अब्राहिम मोडालिटी अन्तर्गतका हुन्। त्यसले सङ्कट यहाँनिर हो कि उहाँहरूको, होइन, यहाँनिर। यसले के गरिदियो भन्दा कङ्ग्रेसको मियो पोलिटिक्स सकियो, होइन। र नेपालमा खेलिरहेको तपाईँको इन्डियनहरू कहाँबाट खेलेका थिए भन्दा त्यहीँबाट खेलेका थिए, होइन, कङ्ग्रेस मार्फत। अब इन्डियन पनि वेस्टर्न पनि त्यहीँबाट खेलिदिन्छ। तपाईँको जुन के भन्दा त्यसलाई के भन्दा चाइनिजले नबोलिकन अनुमोदन गरिदियो, नेपालको पछिल्लो त्यही हो। त्यसकारण यसले इन्डियन के भन्दा अब कङ्ग्रेस मात्र इन्डियन गरेन, यो पछिल्लो तपाईँको जुन आउँदाखेरि अब रवि लामिछाने मार्फत जो इन्डियनहरू स्वतन्त्र पार्टीमा खेल्न खोजेका थिए त्यसको पनि इन्डियन गरिदियो, होइन। त्यसले गर्दा अब पश्चिमा मैत्री पनि कस्तो रह्यो भन्दाखेरि कन्ट्रोल पश्चिमा मैत्री रह्यो क्या। जस्तो चिनमा पश्चिमाहरू कन्ट्रोल छन् नि त, चिनिया समाजवादको फ्रेमभित्र मात्रै वेस्टर्नहरूको हो क्या चिनमा। चिनिया समाजवादको फ्रेमभन्दा बाहिर त वेस्टर्न त चिनमा खेल्न त पाउँदैन, होइन। चिनको पश्चिमासँग सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, सबै सम्बन्ध छ, तर त्यो चिनिया समाजवादको फ्रेमवर्कभित्र। त्यस्तै नेपालमा पनि पश्चिमाहरू कहाँनिर रह्यो भन्दा त्यही घेराभित्र रहे क्या, त्योभन्दा बाहिर चाहिँ के भन्दा खेल्न पाएन। त्यसको अन्त्य भयो, त्यसको अन्त्य भयो। त्यसले गर्दा यो मियो पोलिटिक्स कङ्ग्रेसको अन्त्य हो, होइन, कङ्ग्रेसको मियो पोलिटिक्सको अन्त्य हो, त्यसले र सोसलिस्टको पनि अन्त्य हो। भनेपछि यहाँको लेफ्ट के हो भन्दा सोसलिस्ट गर्नु भएको त्यसको पनि अन्त्य हो। त्यस्तो नयाँ किसिमको अब उठ्ने भनेको त कन्जर्भेटिभ फोर्स एकीकरणको जगमा उठ्छ। अब तपाईँको अबको पाठ के हो भन्दा सेना करेक्सन नभए सेना विघटन हुन्छ, नेपालको सेना अब, होइन, किनभने विघटन या पुनर्गठन हुन्छ, यही रूपमा सेना रहन सक्दैन। सेना तपाईँको के भन्दा करेक्सन भएर एकीकरणको लिगेसी उसले 28को महेन्द्र मोडल या उसले थाइल्यान्ड मोडलमा बोकेन भने सेनाको विघटन हो, त्यो कसैले रोक्न सक्दैन क्या। जस्तो कम्बोडियामा कसरी विघटन भएको थियो त्यसै गरी भएको थियो नि त, त्यो अमेरिकनले बोकिराख्नु सक्दैन क्या। जस्तो बोक त कम्बोडियामा अमेरिकनले बोकेको थिएन र विघटन भयो नि त। जस्तो अफगानिस्तान पनि अमेरिकनले बोकेको थियो, विघटन भयो, होइन। जस्तो गिभ एन्ड टेक हो क्या चाइनिज र अमेरिकनहरूको सम्बन्ध नेपालको सन्दर्भमा उनीहरूको, जस्तो बेजिङ र तपाईँको के भन्छ वासिङटन बिच ताइवानदेखि लिएर तिब्बत मामलामा उनीहरू बिच गिभ एन्ड टेक भयो भने नेपालमा त्यो वेस्टर्न उसमा टेकेको पङ्क्ति कहाँ रहन्छ त? त्यसमा मात्र निर्भर रहेको त रहँदैन नि त, होइन। त्यो विघटन हो पार्टमा, त्यो पार्टमा राजाको मोडालिटी सिमानाको मोडालिटी हुनसक्छ नयाँ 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 किसिमबाट, होइन। त्यो पार्टमा सेनाले करेक्सन गर्यो, सेनाको करेक्सन पार्ट भनेको मैले भने नि 19को संशोधित 28को या तपाईँको त के भन्दा तपाईँको थाइल्यान्ड मोडल हुनसक्छ। यही 72को यसैलाई संशोधन गरेर पनि त्यहाँनिर झन् के भन्दा जान सक्यो, त्यो पार्टमा जान सक्यो। यो तपाईँको ऊभन्दा पनि परिणाममा कहाँ जान्छ भन्ने कुरा हो क्या, होइन। र अब नेपालको उसमा के भन्दा कङ्ग्रेसको मियो पोलिटिक्स सदाको लागि अन्त्य भयो, यो सदाको लागि।
र कङ्ग्रेसको मियो पोलिटिक्स जो सोसलिस्टको पनि अन्त्य भयो र सोसलिस्टकरण भएको वामपन्थीको पनि अन्त्य भयो, यो निर्वाचनले गरेको त्यो हो। र कङ्ग्रेसको मियो पोलिटिक्स अन्त्य हुनु भनेको इन्डियनहरूको डबल खेल्ने खेल पनि अन्त्य भयो, होइन। चाइनिजहरूलाई केही फरक पर्दैन, चाइनिजहरूको त के भन्दा वेस्टर्नसँग एक चीन नीतिको प्रश्नमा उनीहरूका आफ्ना गिभ एन्ड टेकका अन्तर्विरोधहरू भए, अरू कुरामा त चिनियाहरूको वेस्टर्नसँग तपाईँको के भन्दाखेरि उनी छैन नि, रसियनहरूको जस्तो होइन नि, इरानीहरूको जस्तो त होइन नि त, होइन। चिनको व्यापार बिजनेस होइन, आवत जावत सबै कुरा वेस्टर्नसँग छ, होइन। त्यसले गर्दा एक चीन नीति बाहेक जस्तो चिनका पाँचवटा प्राथमिकता South China Sea, Tibet, Hong Kong, Macau, होइन, ताइवान, जस्तो जापानसँगको सम्बन्ध र दक्षिण कोरिया, यो चार पाँचवटा उनीहरूका जो बटम लाइन छन् चिनिया नेसनल इन्ट्रेस्टका, त्यो चिनिया नेसनल इन्ट्रेस्टको यो पाँच छवटा बटम लाइन बाहेक त चिनको त अन्तर्सम्बन्ध वेस्टर्नसँग छ नि, होइन। त्यसले गर्दा यो उनीहरूको सङ्कट होइन कि चिनियाहरूको, यो इन्डियनको सङ्कट हो, होइन। त्यसले यो पछिल्लो तपाईँको मानवाधिकार आयोगको प्रतिवेदनले अझ त्यसको सङ्कट, उनीहरूको अब खेल्ने ठाउँ ब्लक हो, अब ब्लक रहेको अवस्थाको अबको पार्ट हो भने या उनीहरू करेक्सन भएर आउनु पर्यो, होइन, दुइटै रहेको या करेक्सन भएर आउनु पर्यो, अब या तपाईँको करेक्सन भएर उनीहरू नआउने हो भने मुलुक तपाईँको एउटा फ्रेमवर्कभित्र अगाडि जान्छ, होइन। अब मुख्य कुरा इन्टरनल हो यो अवस्थामा, यो अवस्थामा मुख्य कुरा आन्तरिक हो। आन्तरिक रूपमा निर्णायक भनेको सेना हो, होइन। अहिले निर्णायक भनेको बेजिङ पनि होइन, दिल्ली पनि होइन, वासिङटन पनि होइन, निर्णायक सेना हो। सेनासँग तपाईँको सधैँ यही परिस्थिति त रहँदैन, होइन। सेनासँग तपाईँको के भन्छ विघटनको रिस्क लिएर जाने कि 19को संशोधन 28को संविधान या थाइल्यान्ड मोडलमा जाने, होइन। या तपाईँको भोलि यही अवस्था त सधैँ रहँदैन नि त, होइन। भोलि बेजिङ र तपाईँको चाहिँ ऊ एक ठाउँमा आयो भने तपाईँको चाहिँ वेस्टर्न जगमा जान खोजेको सेना कहाँ जान्छ? त्यो त विघटनको पार्टमा जान्छ। कम्बोडियामा कसरी गयो त्यो पार्टमा जान सक्छ नि। अनि त्यसले गर्दा कोट के हो भन्दा तपाईँको त नेपालको इन्टरनल सेनामा हो। अब अहिले दिल्ली तपाईँको बेजिङ वासिङटन होइन, होइन, किन भन्दा अमेरिका आफै अहिले अब सङ्कटमा छ, दिल्ली आफै सङ्कटमा छ, होइन। अहिलेको कोट पार्ट भनेको के भन्दा चाहिँ सेनाभित्र यी तपाईँको पुराना पार्टीहरू पनि के त त्यो उनीहरूले भोगिदिया भएर त हो, अरू कुरा त केही पनि होइन। त्यसैले हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।